एउटा यस्तो देश जहाँ गरिबी, अशिक्षा, बेरोजगारी, फोहोर मैला अनि अपराधले जरो गाडेको छ अनि कहिले अन्त नहुने भ्रष्टाचार, वेश्यावृत्ति, अफिमको कुलत अनि जातीय दङ्गाले देशलाई खोक्रो बनाउँदै लगेको छ। अनि अर्को देश जहाँ झन्डै 100% साक्षरता, सम्पन्नता, रोजगारी, आकर्षक तलब अनि शून्य भ्रष्टाचार, जताततै हरियाली, उच्च कोटिको पूर्वाधार अनि अपराधको नाम निशाना नै छैन। यी दुई देशको परिस्थितिबीच तुलना गर्नै नसकिने फरक छ। तर तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, यी दुवै परिस्थिति एउटै देशको हो र त्यो देश हो सिंगापुर। हो, नेपालबाट मात्र 3661 किलोमिटर टाढा रहेको यो देशको 3 दशक अघि र पछिको परिस्थिति हो यो। सन् 1965 अर्थात् 60 वर्ष अगाडिसम्म दयनीय हालतमा रहेको सिंगापुरमा त्यसपछि यति धेरै बदलाव आयो कि आज सिंगापुर एउटा विकसित र धनी राष्ट्रको रूपमा विश्व सामु उभिन सफल भएको छ। त्यति मात्र कहाँ हो र, सिंगापुर आजको दिनमा विश्वकै एउटा सफा देशको रूपमा चिनिन्छ। आर्थिक रूपमा सम्पन्न, भ्रष्टाचार अनि अरू अपराध शून्य। मात्र एक व्यक्तिको सोच र अठोटले यो चमत्कार सम्भव भयो र उनी हुन् सिंगापुरका पहिलो प्रधानमन्त्री तथा पिपल्स एक्सन पार्टी PAP का महासचिव ली कुआन you.
And let there be no mistakes about this. Whoever governs Singapore must have that iron in him or give it up. This is not a game of cards. This is your life and mine. I've spent a whole lifetime building this. And as long as I'm in charge, nobody's going to knock it down.
उनी सत्तामा आउँदा सिंगापुर कस्तो थियो र सिंगापुरलाई आजको अवस्थामा ल्याउन उनले के के गरे? आउनुहोस्, BNTV को आजको प्रस्तुतिमा हामी उनै महापुरुष ली कुआन युलाई नजिकबाट निहालौँ र केही सिकौँ। सिंगापुर एउटा सानो देश हो, लगभग हाम्रो राजधानी काठमाडौँ उपत्यकाभन्दा थोरै मात्र ठुलो, तर मात्र 734 स्क्वायर किलोमिटरमा फैलिएको यो देशमा 54 लाख मानिस बसोबास गर्दछन्। सिंगापुर विभिन्न जात जाति र धर्म संस्कृतिका मानिसहरूको साझा देश हो। धर्मको कुरा गर्दा यहाँ बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, ताओइस्ट र हिन्दूहरू धेरै भेटिन्छन्। ज्युइस, जैन, जोरोआस्ट्रियन र सिख पनि थोरै मात्रामा भेटिन्छन्, तर यहाँ बुद्धिस्ट धर्म मान्नेहरूको बाहुल्यता छ। जातीयताको कुरा गर्नुपर्दा यहाँ झन्डै 75% चाइनिज मूलका मानिस छन् भने 14% मलय मूलका मानिस छन्। झन्डै 10% भारतीय मूलका मानिस पनि छन्। युरोपेली मूलका अनि अरबी मूलका मानिस पनि थोरै मात्रामा भेटिन्छन् यहाँ। यहाँका आदिवासी ओराङ लाउट जाति त छँदैछन्। मलेसियाको पुछारमा अवस्थित यो सानो टापुलाई स्ट्रेट अफ जोहरले मलेसियाबाट छुट्याएको छ। यो टापु सदियौँदेखि एउटा व्यापारिक बिन्दुको रूपमा प्रयोग हुँदै आइरहेको थियो। मले, थाई, अरब, चीन, जापान जस्ता देशका व्यापारीहरू यहाँ आएर सामान खरिद बिक्री गर्दथे। इतिहास हेर्ने हो भने यहाँ इन्डोनेसियन राजाको शासन थियो, पछि पोर्तुगालीले कब्जा गरे, फेरि डच हुँदै सन् 1819मा ब्रिटिसको हातमा यहाँको शासन पुग्यो। भनिन्छ ब्रिटिस अफिसर थोमस ऱ्याफल्सले जोहरको सुल्तानसँग सिंगापुर खरिद गरेका थिए। ऱ्याफल्सले सिंगापुरलाई फ्री पोर्टमा परिणत गरिदिए, मतलब जुन पानी जहाज त्यहाँ पुग्यो भने कुनै दस्तुर नलाग्ने गरिदिए, जसका कारण सिंगापुर पोर्ट अधिक प्रयोगमा आउन थाल्यो। सन् 1969मा सुएज क्यानल खुलेपछि अझ बढी पानी जहाज सिंगापुर आउन थाले। नजिकै रहेको मलेसिया टिन र रबरको प्रमुख उत्पादक हुनुले सिंगापुरलाई धेरै फाइदा पुग्यो र यो रबर प्रशोधन गर्ने प्रमुख केन्द्रको रूपमा विकसित हुँदै गयो। यसले सिंगापुरलाई विकासको बाटोमा लानुपर्ने हो, तर ब्रिटिसले बङ्गालमा खेती गरेको अफिम यहाँ प्रशोधन गर्दथे। बिस्तारै अफिम प्रशोधन र ओसार पसारमा लागेका चिनिया नागरिक अफिमको कुलतमा फस्न थाले। हजारौंको सङ्ख्यामा अफिमको आदि बनेका चिनियाहरू त्यसपछि बिस्तारै अपराधको बाटोमा लाग्न थाले। सन् 1941मा यहाँ 16,500को हाराहारीमा अफिमका आदि थिए। 1942 फेब्रुअरी 12 का दिन जापान मलेसिया र सिंगापुरमा आक्रमण गर्दछ र सिंगापुर जापान सामु आत्मसमर्पण गर्दछ। त्यसको 3.5 वर्ष जापानले सिंगापुरमाथि शासन गर्दछ र यसलाई नराम्रोसँग ध्वस्त पारिदिन्छ। ठुलो मात्रामा आम नागरिकको नै नरसंहार मचाइन्छ, सेनाको त कुरै नगरौँ।
कैदीहरूलाई जिउँदै जलाइन्छ भने अस्पतालमा उपचार गराइरहेका बिरामीहरू समेत यस आतंकबाट अछुतो रहन सक्दैनन्। हजारौं मानिसलाई जबरजस्ती मजदुरी गर्न लगाइन्छ, महिलाहरूलाई वेश्यावृत्तिमा लगाइन्छ। कोरिया, चीन, इन्डोनेसिया र मलेसियाबाट हजारौं महिलालाई यहाँ ल्याइन्छ र जापानी सेनाको लागि लडाईँको मैदान बाहिर आनन्द लिने वस्तुको रूपमा प्रयोग गरिन्छ। 1945मा जापानले विश्वयुद्धमा हार स्वीकारेपछि जापानी सेना सिंगापुरबाट निस्किन्छ। त्यो बेला सिंगापुरमा 30,000 बढी अफिमका आदि बनिसकेका हुन्छन्। जुवा र वेश्यावृत्तिले जरो गाडिसकेको हुन्छ। बस्न लायकका घर कमै हुन्छन् अनि गरिबी र बेरोजगारी बाहेक केही हुन्न यहाँ। मान्छे खान नपाएर भोक भोकै मर्न थाल्छन्, विभिन्न रोगहरू देखा पर्न थाल्छन्। सिंगापुर गरिबहरूको झोपड बस्तीमा परिणत भइसकेको हुन्छ अनि फेरि अपराध बढ्न थाल्छ। विश्वयुद्ध सकिएसँगै ब्रिटेनले पुनः सिंगापुरलाई नियन्त्रणमा लिन्छ र सैनिक शासन लगाएर थोरै भए पनि स्थिति सम्हाल्छ। बिजुली, पानी जस्ता सेवाहरू सुचारू गर्छ भने सस्तोमै खाना दिने व्यवस्था गर्छ। यसले थोरै भए पनि भोकमरी नियन्त्रणमा आउँछ। 1945 जुलाईमा ब्रिटेनमा सरकार बदलिन्छ। कन्जर्भेटिभ पार्टीको ठाउँमा लेबर पार्टी सत्तामा आउँछ। लेबर पार्टी साम्राज्यवादको विपक्षमा थियो, त्यसैले सिंगापुरबाट बिस्तारै ब्रिटिस साम्राज्यको प्रभाव घट्दै जान थाल्छ र सिंगापुरको आफ्नै सरकार बन्ने बाटो खुल्दै जान्छ। 1948मा यहाँ पहिलो निर्वाचन हुन्छ। विधायिका परिषदको 22 सिटमध्ये 6 सिटको लागि सिंगापुर, चाइनिज र इन्डियन चेम्बर अफ कमर्सबाट एक एक प्रतिनिधि चुनिन्छन् भने बाँकी 13 प्रतिनिधि ब्रिटिस अधिकारी हुन्छन्। उनीहरूले नै यहाँको संविधान बनाउँछन्, जुन पछि गएर आवश्यकता अनुसार संशोधन हुँदै जान्छ। 1955मा सिंगापुरमा विधायिका परिषदको 32 मध्ये 25 सिटको लागि निर्वाचन हुन्छ र लेबर फ्रन्टका डेभिड मार्शल यहाँको पहिलो मुख्यमन्त्री बन्दछन्। तर सिंगापुरलाई स्वतन्त्र मुलुक बनाउने सङ्घर्षमा ब्रिटिससँग कुरा नमिलेपछि उनले खासै के गर्न नपाउँदै एक वर्षमै पदत्याग गर्छन्। उनको ठाउँमा उनकै पार्टीका लिम you होकले मुख्यमन्त्री पद सम्हाल्छन्। ब्रिटिसको भरोसा जित्न लिमले आफ्नो कार्यकालमा थुप्रै कम्युनिस्ट आन्दोलनहरू दबाउँछन् र अन्ततः सिंगापुरमा आफ्नै स्वतन्त्र सरकार बनाउन दिन ब्रिटिसलाई मनाउँछन्। सिंगापुरवासीको जीवनस्तर भने थोरै भए पनि यसबेला सुध्रिएको थियो, तर भ्रष्टाचार चरम सीमामा थियो। यतिसम्म कि लिमको कार्यकाल सकिँदासम्म सबै निर्वाचित जनप्रतिनिधिले जनताको विश्वास गुमाइसकेका थिए र आफ्नो पदबाट राजीनामा दिइसकेका थिए। 1959मा यहाँ पूर्ण अर्थमा निर्वाचन हुन्छ, जसमा विधायिका परिषदको 51 सिटमध्ये पिपल्स एक्सन पार्टीले 43 सिटमा विजय प्राप्त गर्छ। आजसम्म पनि सिंगापुरमा यही पार्टीको एक छत्र राज छ। पिएपीले आफ्नो चुनावी घोषणापत्रमा सिंगापुरलाई सुधार्ने पञ्चवर्षीय योजना सार्वजनिक गरेको थियो, जसमा भ्रष्टाचार निवारण, नागरिकलाई सस्तोमा आवास, शिक्षा क्षेत्रमा सुधार अनि देशमा ठूला ठूला उद्योगहरू खोलेर जनतालाई रोजगारीको अवसर प्रदान गर्ने जस्ता योजना थिए। त्यससँगै सिंगापुरलाई मलेसियामा गाभेर एउटा स्वतन्त्र राष्ट्र बनाउने सम्मको योजना सामेल थिए। थुप्रै कम्युनिस्ट आन्दोलनहरू दबाएको र सोही क्रममा मानव अधिकार समेत हनन गरेको आरोप लागेको लेबर फ्रन्टले नमिठो हार बेहोर्छन्। यही निर्वाचनबाट सिंगापुरको आफ्नै सरकार बन्छ र एक फरक राज्यको रूपमा स्थापित हुन्छ। तर अझै पनि सिंगापुर पूर्ण रूपमा स्वतन्त्र भने भइसकेको हुँदैन। यसको रक्षा र परराष्ट्रसँगै आन्तरिक सुरक्षाको मामिला अझ पनि ब्रिटिस अधिकारीले नै नियन्त्रण गरिरहेका हुन्छन्। यही निर्वाचनबाटै सिंगापुरमा यहाँका हरेक नागरिकले भोट हाल्नै पर्ने व्यवस्था गरिएको थियो। यही निर्वाचनबाट पिएपीका महासचिव ली क्वान you सिंगापुरका पहिलो प्रधानमन्त्री बन्दछन्। लीलाई आधुनिक सिंगापुरका संस्थापक मानिन्छ। उनकै कार्यकालमा सिंगापुर झोपड बस्तीबाट उठेर एसियाको एक विकसित राष्ट्र बन्न पुग्छ। आफ्नो कार्यकालको सुरुदेखि नै प्रधानमन्त्री लीले जुवा, अफिम, धुम्रपान, पोर्नोग्राफी, वेश्यावृत्ति, भ्रष्टाचार, नातावाद र कृपावाद विरुद्ध अभियान नै चलाए। लीले जुकबक्स र पिनबल मसिनलाई प्रतिबन्ध लगाउँदै जुवालाई निरुत्साहित गरे भने पब र पोर्नोग्राफी प्रकाशनहरूमा छापा मारियो। सरकारले वेश्यावृत्ति र अन्य गैरकानुनी गतिविधिमा कडाइ गर्न सुरु गर्यो, जुन 80को दशकमा आएर मात्रै थोरै खुकुलो हुन थाल्यो। सरकारको पछिल्लो नीतिसँगै सिंगापुरमा पहिलो पटक अपहरण, फिरौती वा विभिन्न ग्याङबीच लडाइँ नभइकनै एक साता बितेको त्यति बेलाका पत्रपत्रिकामा समाचार नै आएको थियो। ली प्रधानमन्त्री बनेको पहिलो महिनामा नै सिंगापुरमा रहेका विदेशी लगानीकर्ता देश छोडेर मलेसियातर्फ लाग्दछन् र देशमा आर्थिक मन्दी सुरु हुन्छ। कारण ब्रिटिस साम्राज्यवादको विपक्षमा उनको झुकाव। लीले देशको अर्थतन्त्रलाई सन्तुलनमा राख्न निजामती कर्मचारीको तलब समेत घटाउँछन्। 1960मै ली सरकारले सार्वजनिक आवासको परियोजना सुरु गर्यो भने सार्वजनिक उपयोगिता, स्वास्थ्य सेवा र शिक्षामा सरकारी खर्च उल्लेख्य रूपमा वृद्धि गर्यो। तर वर्षको अन्त्यसम्म आइपुग्दा अर्थतन्त्र सुस्त भएपछि देशमा बेरोजगारी तीव्र रूपमा बढ्न थाल्यो।
लीले आफ्ना उपनिवेश विरोधी नीतिहरू उल्टाए र विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न र नयाँ उद्योगहरू निर्माण गर्न 5 वर्षीय योजना सुरु गरे। औद्योगिक क्षेत्रको स्थापना गरे अनि त्यहाँ स्टिल मिल, सिपिआर र तेल रिफाइनरी खोले। कुनै पनि प्राकृतिक स्रोतको खानी नभएको सिंगापुर आफै एक स्वतन्त्र राष्ट्रको रूपमा टिक्न सक्दैन भन्ने विचारले लीले 1963मा सिंगापुरलाई मलेसियामा गाभ्छन् र सिंगापुरमा ब्रिटिस आधिपत्यको अन्त्य हुन्छ। तर मलेसियाको संविधानले मलेलाई विभिन्न संरक्षण दिँदा एकातिर मले र सिंगापुरियन चाइनिज बीच जातीय द्वन्द्व चर्किन थाल्छ भने अर्कोतिर पिएपीले 1964मा मलेसियाको केन्द्र सरकारको निर्वाचनमा भाग लिएको मलेसियन पार्टीहरूलाई चित्त बुझ्दैन। मर्जरका समयमा राखिएको सिंगापुरले आफ्नो राजस्वको 40% रकम मलेसियालाई दिने शर्त सिंगापुरियनलाई मन परेको हुँदैन। त्यस्तै सिंगापुरले मर्जरका बेला मलेसियाको दुई प्रान्त सबा र सारावाकको विकासको लागि सस्तो ब्याजमा 150 मिलियन डलर दिने सम्झौता गरेको हुन्छ। सम्झौता अनुसार मलेसियाले सिंगापुरलाई बिना रोकटोक आफ्नो बजार उपलब्ध गराउनु पर्नेमा सिंगापुरलाई थुप्रै प्रतिबन्ध लगाउँछ भने जवाफमा सिंगापुरले पनि सबा र सारावाकलाई दिइरहेको ऋण रोक्छ। यस्तै गतिरोधका कारण 1965मा मलेसियाले सिंगापुरलाई आफ्नो राज्यबाट हटाइदिन्छ र रिपब्लिक अफ सिंगापुर एउटा स्वतन्त्र राज्य बन्न पुग्छ। 1970सम्ममा सबै सेना हटाइसक्ने गरी 67मा ब्रिटिस सेना सिंगापुरबाट हटाउन सुरु हुन्छ। लामो समय ब्रिटिसको छत्रछायामा उभिएको सिंगापुरको आन्तरिक सुरक्षा र अर्थतन्त्र नै यस गतिविधिले धराशायी हुन्छ। यति बेलासम्म सिंगापुरको आफ्नै सेना नै थिएन। सबै सुरक्षाको जिम्मेवारी ब्रिटिसले नै हेरेको थियो भने ब्रिटिस सेनाकै कारण यहाँ ठूलो मात्रामा रोजगारी उपलब्ध थियो। प्रधानमन्त्री लीले ब्रिटिस सेनासँग सिंगापुरलाई व्यवस्थित गर्न थोरै समय मागे र ब्रिटिस सेनाले पनि थप 1.5 वर्षको समय दियो। अब लीसँग 4 वर्ष थियो। गरिबी, बेरोजगारी, जातीय दङ्गा र अफिमको नसामा डुबेको सिंगापुरलाई सही बाटोमा ल्याउनु। सबैभन्दा पहिले लीले आफ्नो छिमेकी राष्ट्रहरूसँग शान्ति बनाइराख्न Association of South East Asian Nations ASEAN सङ्गठन बनाए। इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, थाइल्यान्डसँगै सिंगापुरका परराष्ट्र मन्त्रीहरू यो सङ्गठनका सदस्य बन्दछन् र एक आपसमा आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक र प्राविधिक क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता जनाउँछन्। त्यस्तै एक आपसमा शान्ति र स्थिरता बनाइराख्ने बाचा गर्दछन्। सोही वर्ष लीले देशमा नेसनल सर्भिसको अवधारणा सुरु गर्छन्। सिंगापुरका हरेक पुरुष नागरिकले 16 वर्ष नागेपछि नेसनल सर्भिसको लागि दर्ता गर्नुपर्ने व्यवस्था गरिन्छ र 18 वर्ष पुगेपछि सरकारले जुनसुकै बेला उनीहरूलाई सेनामा भर्ती गर्न सक्ने प्रावधान राखिन्छ। मतलब हरेक सिंगापुरियन नौजवानले केही वर्ष सेना या सुरक्षा बलमा सेवा दिनुपर्ने व्यवस्था गरिन्छ। यो व्यवस्थाले सिंगापुरको आन्तरिक तथा सीमा सुरक्षाको समस्या समाधान हुन्छ। लीले भ्रष्टाचार विरोधी सरकार बनाए भने त्यसै अनुसारको निजामती सेवा गठन गरे। त्यस्तै उनले जाति समुदायभन्दा माथि उठेर योग्यताको आधारमा अधिकारीहरू चुने, जसले गर्दा देशमा सुशासन र अमन कायम भयो। आज पनि सिंगापुर एसियाकै पहिलो अनि विश्वकै चौथो कम भ्रष्टाचार हुने देश हो। उनले निजामती कर्मचारीको तलब बढाए, त्यसैगरी जनप्रतिनिधि र मन्त्रीहरूको पनि तलब बढाए। यति धेरै कि आजका दिनमा सिंगापुरको प्रधानमन्त्रीको तलब अमेरिकाको राष्ट्रपतिको तलबभन्दा पनि बढी छ। त्यसमाथि कर्मचारीलाई पर्फर्मेन्स रिलेटेड बोनस पनि दिइन्छ। यसरी उच्च स्केलको तलब दिँदा कर्मचारीलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यकता हुँदैन। यति हुँदाहुँदै पनि कोही मन्त्री या कर्मचारीले भ्रष्टाचार गरेको पाइयो भने यहाँ कठोर सजायको व्यवस्था गरिएको छ। भ्रष्टाचार सम्बन्धी हर एक अपराधको लागि 1 लाख डलरसम्मको जरिवाना या 5 वर्ष कैद या दुवै सजाय हुन सक्ने व्यवस्था छ यहाँ। लीले सन् 1960मा भ्रष्टाचार सम्बन्धी नियम बनाएर भ्रष्टाचार छानबिन गर्ने निकायलाई शक्तिशाली बनाए। प्रधानमन्त्रीको मातहतमा चल्ने यो निकायको काम कारबाहीलाई प्रधानमन्त्रीले समेत हस्तक्षेप गर्न नसक्ने बनाइयो। अरू मन्त्री या राजनीतिज्ञको त कुरै नगरौँ। यो निकायलाई निजामती कर्मचारी मात्र होइन, सरकारमा रहेका मन्त्री या प्रधानमन्त्रीलाई नै कारवाही गर्न सक्ने अधिकार दिइयो। प्रधानमन्त्री लीको यो कदमले सिंगापुरमा भ्रष्टाचार शून्यमा झर्यो। प्राकृतिक स्रोतहरू नभएकोले सिंगापुरलाई आर्थिक हिसाबले बलियो बनाउनु आफैमा एउटा चुनौती थियो। त्यसैले प्रधानमन्त्री लीले सरकारी बजेटमा ठूला ठूला पूर्वाधारहरू बनाउन सुरु गरे, बन्दरगाहमा लगानी गरे, एयरपोर्ट बनाए, कामदारहरूका लागि आवास बनाए। यी परियोजनाहरूले ठूलो सङ्ख्यामा नागरिकहरूलाई रोजगारी दियो र देशको अर्थतन्त्रलाई सुदृढ गर्दै लग्यो। सदियौँदेखि पानी जहाजकै लागि एउटा व्यापार बिन्दु बन्दै आएको सिंगापुरलाई प्रधानमन्त्री लीले एयरपोर्टको माध्यमबाट पनि विभिन्न देश जोडिने ट्रान्जिट पोइन्ट बनाइदिए। आजको दिनमा सिंगापुर एयरपोर्ट विश्वकै सुन्दर एयरपोर्टहरूमध्ये एक हो। यसलाई सरकारले एउटा व्यापारिक केन्द्रकै रूपमा विकसित गर्यो।
लाग्छ सिंगापुर एयरपोर्टभित्र एउटा सहर नै बसेको छ। वैदेशिक लगानी भित्राउन सरकारले करको सीमा घटायो अनि आफ्नो नीति नियमलाई लचिलो बनायो। कागजी प्रक्रियालाई सरल र सहज बनायो। यसले विदेशी कम्पनीलाई सिंगापुरमा आएर नयाँ कम्पनी खोल्न अनि पुरानो कम्पनीको शाखा खोल्न सजिलो भयो। आजको दिनमा पनि सिंगापुरमा व्यवसाय सुरु गर्न न्युजिल्यान्डपछि संसारमै सबैभन्दा सजिलो छ। शिक्षा क्षेत्रमा लीले देशमा प्राथमिक तहको शिक्षा अनिवार्य गराए। उच्च गुणस्तरको सरकारी स्कुल र कलेजमा कम खर्चमा राम्रो शिक्षाको व्यवस्था गरियो र शिक्षाका साथसाथै व्यवहारिक र व्यावसायिक शिक्षाको पनि व्यवस्था गरियो ताकि विद्यार्थी पढाइ सकिसकेपछि रोजगारीको लागि भौतारिन नपरोस्। यसले सिंगापुरको अर्थव्यवस्था र रोजगारीसँगै जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन आउन थाल्यो। लीले सिंगापुरलाई बहुजातीय देशको राम्रो उदाहरणको रूपमा विश्व सामु चिनाउन र देशभित्र जातीय र धार्मिक द्वन्द्वलाई निर्मूल पार्न अनौठो तरिका अपनाए। उनले न चाइनिजलाई विशेष अधिकार दिए न त मलेलाई नै। सिंगापुरमा यी दुई मूलका नागरिक सबैभन्दा बढी थिए। उनीहरूले मान्ने धर्म पनि फरक थिए र भर्खरै मात्र देशले ठूलो जातीय द्वन्द्व देखेको थियो। संविधानमा धर्मनिरपेक्ष शब्द लेखेर मात्रै समस्या समाधान हुँदैन भन्दै लीले विभिन्न जात जाति र धर्म संस्कृतिका नागरिकलाई एकीकरण गर्न एउटा नीति ल्याए। उनले सबै सरकारी आवासमा देशको जातीय विविधता झल्कने गरी फ्ल्याट वितरण गरिने व्यवस्था गरे। सबै मूल र जातका मानिस एउटै घरमा बस्दा सधैँ एक आपसमा भेट हुँदा उनीहरूबीच विश्वास र सद्भाव बढ्दै गयो। उनीहरू मिलिजुली बस्न थाले र देशमा अमन छायो। सन् 1990मा सिंगापुरमा धार्मिक सद्भाव सम्बन्धी कानुन नै पारित भयो र एउटा संवैधानिक परिषद गठन गरियो। यसको 2/3 सदस्य सिंगापुरको प्रमुख धर्महरूको प्रतिनिधिहरूलाई बनाइयो। उनीहरूलाई देशमा फरक फरक धर्म र जातबीच अन्तर्क्रिया भए नभएको सुनिश्चित गर्न लगाइयो। लीले सिंगापुरमा जातीय सद्भाव दिवसको समेत सुरुवात गरे। हरेक वर्ष 21 जुलाईका दिन सिंगापुरमा विद्यार्थीहरू आफ्नोभन्दा फरक धर्मको पोसाक लगाउँछन् र सँगसँगै जातीय सद्भावको घोषणापत्र पढ्दछन्। यहाँका नागरिकलाई सानैदेखि जातीय विविधता, धर्मनिरपेक्षता र एकताको बारेमा पढाइन्छ। यो सानो कदम निकै नै प्रभावकारी साबित हुन जान्छ, जसले गर्दा नागरिकमा सानैदेखि एकअर्काबीच सद्भावको विकास हुन्छ। प्रधानमन्त्री लीले सरसफाई नै विकास र सभ्यताको पहिचान हो भन्दै सन् 1968मा सिंगापुर सफा राखौँ भन्ने अभियानको थालनी गरे। फोहोर उठाउने कम्पनीलाई लाइसेन्स दिइयो। हरेक सार्वजनिक आवासमा रिसाइक्लिङ बिन्स राखियो। धेरैभन्दा धेरै सार्वजनिक शौचालयको निर्माण गरियो। ह्याप्पी टोयलेट कार्यक्रम सञ्चालन गरियो, जसले ती सार्वजनिक शौचालयलाई सफा राख्न मद्दत गर्यो। त्यसपछिका 30 वर्षसम्म हरेक 2-3 वर्षमा सिंगापुर सफा राखौँ अभियान चलाइयो। सन् 1992मा आएर त सिंगापुरमा चुइङगम समेत प्रतिबन्धित गरियो। सार्वजनिक स्थलमा थुक्ने, चुरोट खाने वा अन्य किसिमका फोहोर गर्नेलाई भारी जरिवानाको व्यवस्था गरियो। पहिलो अपराधमा $1000 जरिवाना, दोस्रोमा 2000 र तेस्रोमा $5000 जरिवाना गरियो। जरिवानाको रकम उच्च भएपछि फोहोर गर्नेको सङ्ख्या पनि न्यून हुँदै गयो र अन्त्यमा शून्यमै आइपुग्यो। अर्को समस्या थियो झोपड बस्तीको। पुरै सिंगापुर झोपड बस्तीले भरिएको थियो र कुरूप देखिन्थ्यो। लीले 26,000 भन्दा बढी परिवारलाई झोपड बस्तीबाट हटाएर सार्वजनिक आवासमा राखे। सानो देश भएकोले धेरै घर बनाउनु भन्दा पनि थोरै तर अग्ला भवनहरू बनाए। सरकारले प्रदान गरेका यी भवनहरूमा पानी, ग्यास र बिजुलीको सहज व्यवस्थापन गरियो। आजको दिन पनि करिब 80% नागरिक यस्तै सार्वजनिक आवासमै बसोबास गर्दछन्। त्यसैले यहाँ सुकुम्बासी या भनौँ घर नभएका मानिस छैन भन्दा पनि अतियुक्ति नहोला। सिंगापुर सदियौँदेखि पानीका लागि मलेसियाको भर पर्दै आएको थियो। यद्यपि यो निर्भरताले सिंगापुरलाई मूल्यवृद्धिको सम्भावनाको अधीन बनाएको थियो भने मलेसियन अधिकारीहरूलाई पानीको आपूर्ति कटौती गर्ने धम्की दिएर राजनीतिक लाभ उठाउने बाटो दिएको थियो। यस समस्यालाई निर्मूल गर्न लीले 1974मा पानी रिसाइक्लिङ गर्ने निर्णय लिए। त्यस प्रयासको नतिजा सिंगापुरले सन् 2010 देखि पानी आपूर्तिमा आत्मनिर्भरता हासिल गरेको छ। त्यसपछि प्रधानमन्त्री लीले सहरी विकासमा ध्यान दिए। सडक छेउमा ठेलागाडा राखेर व्यापार व्यवसाय गर्दै आएका करिब 500 व्यवसायीलाई निश्चित एक ठाउँमा व्यवस्थित गरेर राखियो। खाना बिक्री गर्नेहरूलाई फुड सेन्टरमा राखियो भने तरकारी बिक्री गर्नेहरूका लागि होलसेल मार्केटको व्यवस्था गरियो। यसले गर्दा ती व्यापारीहरूले आफ्नो काम पनि जारी राख्न पाए भने अर्थतन्त्रमा पनि नकारात्मक असर परेन। सहर सफा पनि देखियो। खोला नाला सफा गरियो भने नजिकै रहेका सुँगुर र हाँस फार्महरूलाई पनि बीच सहरबाट टाढा सारियो। करिब 3000 उद्योगलाई पनि बीच सहरबाट टाढा सारियो। धेरै जनसङ्ख्या भएकोले यहाँ सडकको लागि खासै ठाउँ थिएन।
यस्तो स्थितिमा धेरै मानिसले व्यक्तिगत कार राख्न थाले भने सडक र पार्किङले नै देशको आधाभन्दा बढी भूभाग खाइदिने देखेर प्रधानमन्त्री लीले सार्वजनिक सवारीलाई प्रवर्धन गर्नु जरुरी सम्झे। त्यसैले आज पनि सिंगापुरमा कार अरू देशको तुलनामा निकै महँगो पर्छ। यहाँ आफ्नै गाडी चलाउन चाहिने लाइसेन्स पनि महँगो छ। सार्वजनिक सवारीको कुरा गर्ने हो भने सिंगापुरमा बस या मेट्रो चढ्न संसारकै सस्तो पर्न आउँछ अनि सार्वजनिक सवारी सफा र सुरक्षित पनि छन्। वातावरणलाई पनि उत्तिकै ध्यान दिँदै सिंगापुर सरकारले सन् 1972मा वृक्षारोपण दिवस सुरु गर्यो। वर्षको 10,000 बिरुवा रोप्ने लक्ष्य लिएर वर्षको एक दिन सिंगापुरका हरेक नागरिकलाई वृक्षारोपण गर्न प्रोत्साहित गरियो। यो कदम यति सफल भयो कि 10 वर्षमा यहाँ जति नागरिक थिए उति नै मात्रामा वृक्षारोपण गरिसकिएको थियो। आजका दिन सिंगापुरको हरियाली पर्यटकीय आकर्षणको बिन्दु बनिसकेको छ। 10 वर्षभित्र यहाँका सबै खोला नाला पनि सफा भइसकेका थिए। प्रधानमन्त्री लीले स्वास्थ्य सेवालाई पनि उत्तिकै ध्यान दिए। आज पनि सिंगापुरमा चाहे निजी होस् या सरकारी स्वास्थ्य संस्था, यिनमा स्वास्थ्य सेवा सर्वसुलभ छ। सरकारी अस्पतालमा हजारौं बेड उपलब्ध छन् भने मेडिसेभ, मेडिसिल्ड, मेडिफन्ड जस्ता सरकारी स्वास्थ्य बिमाका योजनाहरू पनि उपलब्ध छन्, जसले नागरिकलाई अत्यावश्यक उपचार खर्चको व्यवस्था गर्दछ। मेडिसेभ त सरकारले अनिवार्य नै गराएको छ। यति धेरै सुविधा दिन सरकारलाई बजेट पनि त चाहियो। त्यो बजेट कहाँबाट आयो होला? कतै करबाट त होइन, कतै सरकार जनताबाट भारी कर त उठाइरहेको छैन? होइन, सिंगापुरमा कर पनि कम नै छ। स्विडेन, जापान, अस्ट्रिया, बेल्जियम जस्ता अधिकांश विकसित राष्ट्रहरूले 50% कर उठाउँछन्, तर सिंगापुरमा 2 देखि 24% कर लाग्छ। त्यसो भए सरकारले कहाँबाट बजेटको जोगाड गर्छ त? वास्तवमा सिंगापुर सरकारले यातायात, ऊर्जा, मिडिया जस्ता क्षेत्रमा कैयौँ कम्पनी स्थापना गरेको छ। यहाँबाट आउने रकमलाई सरकार विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीमा लगानी गर्दछ र त्यहाँबाट आएको मुनाफा सरकारको ढुकुटीमा नै जम्मा हुन्छ। अर्कोतर्फ सार्वजनिक यातायातलाई बढावा दिन निजी सवारीमा लगाइएको अत्यधिक कर पनि सरकारको राजस्वको स्रोत बनेको छ। त्यसमाथि सम्पत्ति कर अनि जीएसटीबाट पनि सरकारको राम्रै आम्दानी हुन्छ। एउटा मनन गर्नुपर्ने कुरा के छ भने सिंगापुर सरकारको वार्षिक खर्चभन्दा धेरै आम्दानी छ। त्यसैले यो देश प्राय वित्तीय अनि आयात निर्यातका हिसाबले मुनाफामा नै रहने गर्छ। सिंगापुरको संविधानमै पनि कुनै वर्षमा सरकारलाई आर्थिक नोक्सानी भए त्यो सरकारले आफ्नै कार्यकालको आगामी वर्षमा त्यसको भरपाई गराइसक्नुपर्ने नियम नै राखिएको छ। सरकारले नागरिकका लागि सञ्चय कोषको पनि व्यवस्था गरिदिएको छ, जसमा नागरिकको हरेक महिनाको तलबको थोरै अंश जम्मा गर्नु अनिवार्य छ। यसले नागरिकको कमाइको बचत पनि हुन्छ र भविष्य सुनिश्चित पनि हुन्छ। करिब 42 लाख सिंगापुरियनले आजका दिनमा यसै व्यवस्था मार्फत थोरै पैसा बचत गरिरहेका छन् र आज सिंगापुर विश्वकै एक उच्च बचत भएको राष्ट्र बन्न पुगेको छ। यो बचतको सिंगापुरको जिडिपीमा 50% भन्दा बढीको योगदान छ। लत्ता कपडा र पेट्रोकेमिकल रिफाइनरीबाट सुरु भएको सिंगापुरको औद्योगिक क्षेत्रमा सस्तो कामदार मात्रै थिए। तर प्रधानमन्त्री लीले सबै रोजगारदातालाई कामदारको सिप विकास गर्नको लागि मासिक लेभी तिर्नुपर्ने नियम बनाए। सिप विकास कोष खडा गरी त्यो रकम जम्मा गरियो र कामदारको सिप विकास गर्ने कार्यक्रमहरू चलाइयो। यसैको मद्दतले सन् 1990 सम्म आइपुग्दा सिंगापुर सस्तो कामदार पाउने देशबाट biotech, aerospace, computer chips, pharmaceuticals, petrochemicals, semiconductors जस्ता प्राविधिक क्षेत्रका लागि दक्ष जनशक्ति आपूर्ति गर्ने देश बनिसकेको थियो। सिंगापुर सरकारले आफ्नो नागरिकलाई यस्तो शिक्षा र सिप दियो जुन प्राकृतिक स्रोत नै नभएको देशमा पनि एकदमै उपयोगी छ। यति धेरै सुधारका काम गरेर त्यो सिंगापुरलाई यो सिंगापुर बनाएका लीलाई आफ्नो नाम या छवि बनाउने भने कुनै सोख थिएन। उनी पूर्ण रूपमा देशको विकासमै केन्द्रित थिए। त्यसैले 91 वर्षको उमेरमा 23 मार्च 2015मा संसारबाट बिदा भएका ली क्वान युको आज पनि सिंगापुरमा कुनै मूर्ति, आकृति, स्मारक या मन्दिर भेटिँदैन। ली क्वान you एक शिक्षित व्यक्ति थिए, व्यवहारिक थिए, कुनै एक राजनीतिक विचारधाराका कट्टर समर्थक पनि थिएनन् अनि अरूको सल्लाहलाई ध्यान दिएर सुन्थे र सधैँ देशको हित हुने काम गर्थे। यी गुण आजका राजनीतिज्ञमा पाइन्छ र सिंगापुरलाई जमिनबाट आकाशमा उठाएका ली क्वान युलाई आज एक तानाशाहकै रूपमा चिनिन्छ, किनकि केही हदसम्म उनी वाक स्वतन्त्रताको विरोधी थिए। सिंगापुरले सबै क्षेत्रमा प्रगति गरे पनि लीको शासनकालमा यहाँ प्रेस स्वतन्त्रता भने थिएन। पछिल्लो समय भने सिंगापुरमा प्रेस स्वतन्त्रता पनि सुध्रदै गइरहेको छ। उनले लेबर युनियन विरुद्ध कानुन नै बनाएका थिए भने सार्वजनिक विरोध प्रदर्शन, बन्द र हडतालमाथि पनि बन्देज लगाएका थिए। उनको हर कदम त्यो सिंगापुरलाई यो सिंगापुर बनाउन सायद आवश्यक नै थियो। त्यसैले त आज पनि उनलाई सिंगापुरवासीले उच्च सम्मान दिएका छन्। ली क्वान युका यी कदमबाट हामीले के सिक्न सक्छौँ त? 1, आफूसँग भएको स्रोत र साधनहरूलाई सही तरिकाले उपयोग गर्ने हो भने कुनै पनि देशले अरूको सामु हात फैलाउनु नपर्ने रहेछ। तर त्यसका लागि वित्तीय अनुशासन पनि उत्तिकै जरुरी रहेछ। 2, देशले थेग्न सक्ने भन्दा बढी मन्त्री र कर्मचारी वैदेशिक ऋण लिएर पाल्नुभन्दा कल कारखानामा लगानी गरे आउँदा दिन सुनौलो हुँदै जाने रहेछ। 3, नीति नियम सरल बनाएर करको दायरा जति सानो बनायो उति नै विदेशी लगानी देशमा भित्रिँदो रहेछ र देशमा रोजगारीको अवसर सिर्जना भई अर्थतन्त्र उकासिने रहेछ। 4, विकासको सबैभन्दा ठूलो बाधक भ्रष्टाचार रहेछ। यसलाई निर्मूल पार्नको लागि चाहे राष्ट्रपति होस् या प्रधानमन्त्री, यिनलाई कारवाही गर्न सक्ने हैसियत भएको निकाय चाहिने रहेछ। 5, परम्परागत पठन पाठन भन्दा बदलिँदो परिस्थिति अनुसार व्यवहारिक शिक्षा र सिप दिन सके नागरिक सक्षम हुँदो रहेछन्। 6, नागरिक सक्षम भए नागरिकको सञ्चय कोषले नै देशको अर्थतन्त्र धान्न सक्ने रहेछ। 7, सार्वजनिक यातायातलाई चुस्त राख्न सके निजी सवारी आयातमा खर्च हुने देशको ठूलो धनराशि जोगिने रहेछ। 8, सरकारी स्वास्थ्य बिमाको व्यवस्था राम्रो भए जनताले सजिलै र सुलभ तरिकाले स्वास्थ्य सेवा पाउन सक्ने रहेछन्। 9, जङ्गलमा च्याउचरे जथाभावी फैलिएको बस्तीलाई एकीकृत बस्तीमा परिणत गर्न सके सडक, ढल, बिजुली जस्ता पूर्वाधारमा खर्च हुने धेरै बजेट जोगिने रहेछ। त्यसैगरी कृषि र उद्योगका लागि पनि धेरै ठाउँ उपलब्ध हुने रहेछ। त्यसो गर्दा देश कृषिमा आत्मनिर्भर पनि हुन सक्थ्यो कि। 10, अन्त्यमा देशको मुहार फेर्न धेरै नेता नचाहिने रहेछ। देशलाई माया गर्ने एकजना मात्रै ठाउँमा पुगे देश फेरिने रहेछ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला। त्यस्तै हामीलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट गरिदिनु होला। यो भिडियो सकेसम्म धेरै नेपाली माझ पुर्याउन सेयर गरेर सहयोग गरिदिनु होला। अनि आउँदा दिनमा पनि हाम्रो प्रस्तुतिहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।